भित्र चोरै चोर।
स्वास्थ्य सम्बन्धी विज्ञहरूको सुझाव र सल्लाह लिन सकेन। स्वास्थ्य क्षेत्रमा अस्पताललाई स्तर उन्नति गर्न सकेन। आईसीयू, भेन्टिलेटर जस्ता कुराहरू व्यवस्थापन गर्न सकेन।
16 सालमा प्रधानमन्त्री भएको बेलामा बीपी कोइरालाले जनताको जीवनस्तर निकै तल छ भनेर बीपी कोइरालाले प्रधानमन्त्रीको तलब त्यो बेला 2500 तलब रहेछ, 2500 को तलबमा 1000 कटौती गरेर 1500 कायम गर्नुभएको रहेछ।
यस काभ्रे जिल्लाका पार्टी सभापति मधु आचार्यज्यू,
नेपाली काँग्रेस जिन्दाबाद, जिन्दाबाद, लोकतन्त्र हाय हाय, लोकतन्त्र हाय हाय। 70 करोड कहाँ छ? जनता यहाँ छ। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली काँग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली काँग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली काँग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र हाय हाय, गणतन्त्र हाय हाय। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। 70 करोड कहाँ छ? काभ्रेली जनता यहाँ छ। 70 करोड कहाँ छ? काभ्रेली जनता यहाँ छ। 70 करोड कहाँ छ?
जनता यहाँ छ। 70 करोड कहाँ छ? काभ्रेली जनता यहाँ छ। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गणतन्त्र हाय हाय, प्रतिगामी बाई बाई। राज्यतन्त्र बन्द गर, बन्द गर, बन्द गर। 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 केपी तेरो पाराले दुःख पाए साराले, केपी तेरो पाराले दुःख पाए साराले, केपी तेरो पाराले दुःख पाए साराले। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एउटै स्वर, सरकारभित्र चोरै चोर। नेपाली जनताको एउटै स्वर, सरकारभित्र चोरै चोर। नेपाली जनताको एउटै स्वर, सरकारभित्र चोरै चोर। रासायनिक मल पाइँदैन, किसान मारा सरकार चाहिँदैन। किसान मारा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। किसान मारा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनता मारा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राज्यतन्त्र बन्द गर, बन्द गर, बन्द गर। राज्यतन्त्र बन्द गर, बन्द गर, बन्द गर। 70 करोड कहाँ छ? काभ्रेली जनता यहाँ छ। 70 करोड कहाँ छ? काभ्रेली जनता यहाँ छ। नेपाली काँग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली काँग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली काँग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र हाय हाय, प्रतिगमन बाई बाई। साथीहरू, राजधानी काटियो, 70 करोड कहाँ छ? 70 करोड कहाँ छ? 70। नेपाली काँग्रेस, नेपाली काँग्रेस, नेपाली काँग्रेस। 70 करोड कहाँ छ? 70 करोड कहाँ छ? 70 करोड कहाँ छ? प्रदेशको राजधानी काटियो, प्रदेशको राजधानी काटियो, प्रदेशको राजधानी काटियो, प्रदेशको राजधानी काटियो। नेपाली काँग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली काँग्रेस जिन्दाबाद, जिन्दाबाद।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद।
70 करोड कहाँ? 70 करोड कहाँ छ?
हार्दिक स्वागत, जय नेपालको अभिवादन व्यक्त गर्दै आजको यो हाम्रो कोण सभालाई म अब विधिवत रूपमा यहाँ प्रारम्भ गर्न गइरहेको छु। आदरणीय साथीहरू, आज हामी यो कम्युनिस्ट सरकार, नेकपाको सरकारको यो भ्रष्टाचार, यो दण्डहीनता, यो अत्याचार, अन्याय, मूल्य वृद्धि लगायतका विभिन्न जुन खालको काण्डहरूको विरुद्धमा हामी आज यहाँ विरोध र्याली हामी गरिरहेका छौँ। यहाँलाई अवगत नै छ, यो र्याली हामीले काभ्रे मात्रै गरिरहेका छैनौँ, काभ्रेको बनेपामा मात्रै गरिरहेका छैनौँ। यो 77 जिल्लामा नेपाली काङ्ग्रेसका आम कार्यकर्ता नेताहरू यो सरकारको विरुद्धमा यसरी सडकमा उत्रिरहेको अवस्था छ। त्यसैले तमाम लोकतन्त्रवादी साथीहरूलाई हार्दिक जय नेपालको अभिवादन गर्दै आजको यस कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कोण सभाको सभापतित्व ग्रहण गरिदिनु हुन म नेपाली काँग्रेस काभ्रेका सभापति आदरणीय मधु आचार्यज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सभापतित्वको आसन ग्रहण गर्नको लागि सभापतिको आसन ग्रहणपछि म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रममा कोण सभामा यो नेपाली काँग्रेस काभ्रेका साथीहरूलाई ऊर्जा बढाउनको लागि प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाली काँग्रेसका पूर्व केन्द्रीय उपसभापति, पूर्व उप प्रधानमन्त्री, संगठन विभागका प्रमुख आदरणीय गोपाल मान श्रेष्ठज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि म प्रखर वक्ता, युवा नेता, नेपाली काँग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेपाली काँग्रेस काभ्रेका पूर्व सभापति, नेपाली काँग्रेसका केन्द्रीय सदस्य, श्रम तथा ट्रेड युनियन विभागका संयोजक आदरणीय शिवप्रसाद हुमागाईजीलाई म यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय विभागमा रहनुभएका साथीहरू राजेश श्रेष्ठ, योगेन्द्र कर्मचारी, सरस्वती वैद्य, भगवान अधिकारी, मधुकर खनाल, शान्ति लक्ष्मी श्रेष्ठ, फुर्वा लामा, चन्द्र लामा लगायतका केन्द्रीय विभागमा रहेका साथीहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई आम जनमानस, आम अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई यो बीपीको तस्बिरमा माल्यार्पण गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू आदरणीय केन्द्रीय पूर्व उपसभापति तथा पूर्व उप प्रधानमन्त्री संगठन विभागका प्रमुख गोपाल मान श्रेष्ठज्यूलाई बीपीको तस्बिरमा माल्यार्पण गरेर कार्यक्रमलाई शुभारम्भ गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
राणाले सकेन, राणा सिद्धिएर गए, पञ्चायतले सकेन, पञ्चायत पनि सिद्धिएर गयो। हिजो माओवादीले सिद्ध्याउँछु भनेर लागेको थियो, ऊ पनि तपाईँको 10 वर्ष पछाडि शान्ति प्रक्रियामा आयो, नेपाली काँग्रेस तथा कार्यक्रममा आएर समाहित भएको छ। त्यसको कुरालाई यो कम्युनिस्ट नेकपाको सरकारले काँग्रेस सिद्ध्याउँछु भनेर नसोचे हुन्छ।
सम्पूर्ण साथीहरूलाई जय नेपालको न्यानो अभिवादन छ। जय नेपाल। लाखौं लाख नेपाली जनता 77 जिल्लामा सडकमा उभिएका छौँ। आज हामी सडकमा उभिनेको प्रमुख उद्देश्य आजभन्दा लगभग 3 वर्ष अगाडि प्राप्त जनमत, नेकपाको जनमत अब नेकपासँग छैन भनेर उद्घोष गर्नका लागि हामीहरू यहाँ उपस्थित भएका छौँ। नेकपाले पछिल्लो निर्वाचनमा जनताको बीचमा झुटका खेती गरेर जनताको बीचमा अत्यन्तै लोकप्रिय कर्णप्रिय कुरा गरेर घोषणापत्रमा उल्लेखित कुराहरूतिर ध्यान नदिएर आफ्नै मनोमानी ढङ्गले जुन सरकार सञ्चालन गर्यो त्यसबाट नेपाली कांग्रेसलाई मतदान गर्ने साथीहरूको कुरा छाडौँ, नेकपाको, मतदाताको र आम नेपाली जनताको अवमूल्यन गरेको छ यो सरकारले भनेर नेपाली कांग्रेसले निर्णय गरेको छ। आज नेपालको इतिहासमा नेपाली कांग्रेसले 2007 सालको क्रान्तिबाट लोकतन्त्र प्राप्त गर्यो, 62-63 सालको आन्दोलनबाट गणतन्त्र प्राप्त गर्यो। 7 सालको आन्दोलनले जनताको मौलिक अधिकार, राजनीतिक अधिकार स्थापित गर्यो। लोकतन्त्रले नेपालमा समावेशी सबै नेपालीहरूलाई खाने, बस्ने, औषधि उपचार गर्ने र रोजगारी जस्ता मौलिक अधिकारको ग्यारेन्टी गर्यो। आजको हाम्रो यो विरोध प्रदर्शन मार्फत नेपाली कांग्रेसले र नेपाली कांग्रेसको नेतृत्वमा निर्माण गरेको संविधानप्रतिको प्रतिबद्धता पुनः दोहोर्याउनका लागि पनि हाम्रो उपस्थिति भएको छ भनेर म तपाईँहरूको बीचमा भन्न चाहन्छु। यो संविधानप्रति हाम्रो प्रतिबद्धता छ, हाम्रो निष्ठा छ, हाम्रो आस्था छ। यसै मार्फत हामीले यो देशको विकास र समृद्धि गर्न सक्छौँ भन्ने हामी। तथापि म दुई तीनवटा कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। सबैभन्दा पहिला नेकपाको सरकार जब यो कोभिड-19 कोरोना भाइरस नेपालमा पनि प्रवेश गर्यो, यो सरकारले नेपाली जनताको हितको खातिर, नेपाली जनताको स्वास्थ्य हितको खातिर, नेपाली जनतालाई बचाउने कामको खातिर काम गर्न सकेन। नेपालका स्वास्थ्य सम्बन्धी विज्ञहरूको सुझाव र सल्लाह लिन सकेन। स्वास्थ्य क्षेत्रमा अस्पताललाई स्तर उन्नति गर्न सकेन। आइसियु, भेन्टिलेटर जस्ता कुराहरू व्यवस्थापन गर्न सकेन। स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन गर्न सकेन। त्यति मात्र होइन, त्यसको बावजुद स्वास्थ्य क्षेत्रमा काम गर्ने खर्च गर्न लाग्यो। जनताको लाससँग खेलवाड गरेर, जनताको जीवनसँग खेलवाड गरेर त्यो पैसालाई भ्रष्टाचार गर्न थाल्यो। त्यसैले त्यसको विरुद्धमा हामीहरू सडकमा आएका छौँ। हामीहरू सडकमा आइरहँदा ती गरिब जनताहरू जो कोरोना भाइरस लागेको छ उसले हस्पिटल पाइरहेको छैन, हस्पिटल मात्रै पाएको छैन होइन, दीर्घ रोगीहरू तत्काल रोगसँग लड्ने एक्सिडेन्ट केस लगायत हरेक रोगहरूका बारेमा अस्पतालमा आज भर्ना हुन सकेको छैन। नेपाली जनताले उपचार पाइरहेको छैन। कोभिड-19 र अरू बिरामीलाई एकै ठाउँमा मिसाइदिएको छ र अस्पताल आज कोरोना भाइरस सार्ने केन्द्र भएको छ। यो सरकारको लापरवाहीले आज नेपाली जनताको जीवन अत्यन्तै जोखिमपूर्ण छ। हामी त्यसको विरुद्धमा सडकमा आएका छौँ। त्यति मात्र होइन, आज जनताको, सर्वसाधारण जनताको पहुँचमा स्वास्थ्य छैन। कोरोना लाग्यो भने लाखौँ लाख उपचार गर्न पर्नेछ, त्यति महँगो छ। आज नेपाली जनताले कसले उपचार गर्न सक्छ दसौँ लाख खर्च गरेर? त्यसैले त्यसको विरुद्धमा यो सरकार आज टोटल्ली यो कोरोना भाइरसका बारेमा पैसा कमाउने भाँडो बनाएर, भ्रष्टाचारको भाँडो बनाएर नेपाली जनताको जीवनमाथि खेलवाड गरिरहेको छ। त्यसको विरुद्धमा आज हामी सडकमा उत्रिरहेका छौँ। कोरोना भाइरस आइसकेपछि नेपालमा काम गर्ने, यातायात क्षेत्रमा काम गर्ने सयौं चालकहरू, हजारौं लाखौं चालक र सहचालकहरू, सहयोगीहरू बेरोजगार भएका छन्। कपाल काट्ने नाईहरू लगभग 1.5 लाखको संख्यामा नेपालमा बेरोजगार भएका छन्। होटलमा व्यवसाय गर्ने, टुरिज्म क्षेत्रमा व्यवसाय गर्नेहरू लगभग 11 लाखभन्दा बढी बेरोजगार भएका छन्। आज आप्रवासी नेपालीहरू विदेशमा लगभग 41 लाखले काम गरिरहेको अवस्थामा लगभग 13-14 लाखले रोजगारी गुमाउनु परेको छ। उद्योग धन्दा कल कारखानाहरू बन्द छ। आज यसरी हेर्दा नेपालमा लगभग 60 लाख भन्दा बढी मानिसहरू बेरोजगार भएको छ। आज संसारका देशहरूले आफ्नो इच्छा शक्ति र तागतको आधारमा बेरोजगारलाई सरकारले 80% सम्म सरकारी अनुदान दिएर तलब खुवाएको छ। बेलायतमा अमेरिकाले कोरोना पीडितहरूलाई खर्बौं खर्ब डलर कोरोना प्रभावितलाई दिएको छ। नेपालको सरकारले के दिएको छ नेपाली जनतालाई? हामी प्रश्न सोध्न चाहन्छौँ। नेकपाको सरकारले, यो ओली सरकारले नेपाली जनतालाई दुःख दिएको छ, महँगी दिएको छ, किसानलाई मल दिएको छैन। आज अभावै अभावमा नेपाली जनतालाई राखिरहेको छ। त्यसैले त्यसको विरुद्धमा आज हामी नेपाली काँग्रेस देशव्यापी रूपमा सडकमा आएका छौँ। प्रजातन्त्रको विकल्प निरङ्कुशता हुन सक्दैन। प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो। त्यसैले प्रजातन्त्रप्रतिको प्रतिबद्धता, यसको निष्ठाको प्रतिबद्धता जनाउन पनि हामी सडकमा आएका छौँ। त्यसैले आजको दिन अन्तिममा म एउटा शब्द भनेर बिदा हुन चाहन्छु। केपी ओलीजीलाई कानुन चाहिएन। कानुनी राज्य भनेको के हो? संविधान सम्मत रूपमा हिँड्ने हो। तर ओलीजी आज विधानभन्दा माथि आफूलाई सम्झिनुहुन्छ। विधानको सर्वोच्चता स्वीकार्न तयार हुनुहुन्न। जनताद्वारा लेखिएको संविधानलाई च्याप्नुहुन्छ, पाइला पाइलामा कुल्चिनुहुन्छ। उहाँको यो व्यवस्थाप्रतिको निष्ठा छ कि छैन?
यो संविधानप्रतिको निष्ठा छ कि छैन, आज हामी प्रश्न गर्न चाहन्छौँ। त्यसैले संविधानको सर्वोच्चता हामी लोकतन्त्रवादीहरूले, प्रजातन्त्रवादीहरूले हामीले सबैभन्दा बढी विश्वास गर्ने चिज हो हाम्रो विधान, हाम्रो संविधान। त्यसका प्रतिको प्रतिबद्धता जाहेर गर्न पनि आज हामीहरू सडकमा आएका छौँ। त्यसैले आज हाम्रो यो प्रारम्भ मात्रै हो, यो सुरुवात मात्रै हो। नेपाली काँग्रेस सदैव नेपाली जनताको पक्षमा छ र भोलिको दिनमा पनि हामी पर्यायो भने राणा शासनको निरङ्कुशता हामीले फ्याल्यौँ, पञ्चायती व्यवस्थाको निरङ्कुशता हामीले फ्याल्यौँ राजतन्त्रको निरङ्कुशताको पनि हामीले अन्त्य गर्यौँ। काङ्ग्रेसले चाह्यो भने अब यो नेकपा नामको, कम्युनिस्ट नामको अधिनायकवादलाई, निरङ्कुशतालाई सदाका लागि नेपालबाट विदा गर्न हामी तयार छौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, त्यसैले कङ्ग्रेसलाई कमजोर नहाल्नुहोस्।
तन्त्रको एउटा शीर्ष स्थान, उच्च स्थानमा रहेको राष्ट्रपति विद्या भण्डारी, त्यसैगरी गणतन्त्रको कार्यकारी प्रमुखको रूपमा रहनुभएको केपी ओली, दुईजनाको एक प्रकारले प्राइभेट लिमिटेड जस्तो भएको नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनका लागि हामी यो विरोध कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रो पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेललाई 3 घण्टा लगेर थुन्नु रामचन्द्र पौडेलका लागि कुनै ठुलो कुरा होइन, किनकि उहाँ 14 वर्ष त पञ्चायतका कठोर दिनहरूमा जेल बसिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। रामचन्द्र पौडेललाई धरपकड गर्न, दमौलीमा भएको धरपकड उहाँका लागि कुनै नौलो कुरा होइन। पञ्चायतका अति कठोर दिनहरूमा सयौं ठाउँमा, दर्जनौं ठाउँमा उहाँ धरपकडमा पर्नु भएको छ। त्यो महत्त्वपूर्ण कुरा होइन। हाम्रा लागि महत्त्वपूर्ण कुरा भनेको एउटा पार्टीको शीर्ष व्यक्तित्व, पार्टीको वरिष्ठ नेता जो देशको प्रतिनिधि सभाको सभामुख भइसक्नु भएको छ, पटक पटक मन्त्री हुनुभएको छ, उप प्रधानमन्त्री हुनुभएको छ, नेपाली काँग्रेस पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, उहाँमाथिको धरपकडले के संकेत गर्छ? सर्वसत्तावादको संकेत गर्छ। उहाँमाथिको धरपकडले अधिनायकवादतिर उन्मुख हुँदैछ यो सरकार भन्ने संकेत गर्छ। त्यसैले रामचन्द्र पौडेलमाथि धरपकड गर्ने यो सरकार नेपाली नागरिकहरूको सम्मान गर्न सक्दैन, नेपाली नागरिकहरूको स्वतन्त्रताको रक्षा गर्न सक्दैन भन्ने कुराका लागि हामी सडकमा उत्रेका हौँ। महाग्रन्थारी आज आलोचित हुँदैनथिन्, गणतन्त्र आलोचित हुँदैन थियो, तर उनले गणतन्त्रलाई आलोचित बनाएकी छिन्, उनले गणतन्त्रलाई बदनाम बनाएकी छिन्। त्यसैले हामीले प्राप्त गरेको यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई फेरि ट्र्याकमा ल्याउनका जग्गाकै सन्दर्भमा कुरा गर्दा झापामा धेरै उद्योगहरू रहेछन्, सयौं बिघा जमिन भएका उद्योगहरू रहेछन्। अनि उहाँहरूले एउटा कानुन ल्याउनु भयो, उद्योग खोल्नका लागि जग्गाको हदबन्दी नहुने, पहिले त्यो विधेयक ल्याउनु भयो, त्यो सिद्धान्त प्रतिपादन गर्नुभयो। अनि जग्गाको हदबन्दी नलाग्ने भएका कारणले उद्योग खोल्न मिल्ने, उद्योगले जति पनि जग्गा राख्न मिल्ने। अनि पछि अर्को बाटोबाट चस्केलाबाट के गर्न खोज्नुभयो भने ती उद्योगहरू यदि उद्योग छोड्यो भनेदेखि त्यो जग्गा व्यक्तिको हुने भनेर आफूसँग भएका जग्गा दलालहरूलाई सेवा गर्नका लागि केपी ओलीले त्यो विधेयक ल्याउने काम पनि गर्नुभयो। यसरी विभिन्न खालको मैले दुईटा कुरा आग्रह गरेँ। पहिलो कुरा, सर्वसत्तावादतिर उन्मुख हुनका लागि प्रधानमन्त्री अन्तर्गत सम्पूर्ण अधिकार खिच्ने, प्रधानमन्त्रीको पदलाई, मन्त्री परिषदलाई, आफूलाई, व्यक्तिलाई सम्पूर्ण हिसाबले सर्वशक्तिमान बनाउने। दोस्रो, पैसा कहाँ कहाँ छ हेर्ने काम र सम्पत्ति कहाँ कहाँबाट जोड्न सकिन्छ हेर्ने काम भयो। म एउटा उदाहरण दिन चाहन्छु, एउटा दृष्टान्त बताउन चाहन्छु। हामीले धेरै ठाउँमा प्रशिक्षणमा पनि भनेका छौँ। बीपी कोइरालाले 16 सालमा प्रधानमन्त्री भएको बेलामा बीपी कोइरालाले जनताको जीवनस्तर निकै तल छ भनेर बीपी कोइरालाले प्रधानमन्त्रीको तलब त्यो बेला 2500 तलब रहेछ, 2500 को तलबमा 1000 कटौती गरेर 1500 कायम गर्नुभएको रहेछ। मन्त्रीको तलब 1500 रहेछ, 300 कटौती गरेर 1200मा झार्नु भएको रहेछ। सहायक मन्त्रीको तलब 1000मा कटौती गरेर 200 कटौती गरेर 800मा झार्नु भएको छ। आज हामीले हेऱ्यौँ भने अहिलेको यो सरकारलाई हेऱ्यौँ भने हामीले स्पष्ट हुन्छ, विद्या भण्डारीलाई अत्याधुनिक हेलिकप्टर चाहियो। हामीले त वास्तवमा राष्ट्रपति जस्तो पदलाई गरिमामय ठानेका थियौँ, एक प्रकारले राष्ट्रिय एकताको प्रतीकका रूपमा मानेका थियौँ, तर यो हामी भन्न बाध्य छौँ। जनताले यो कोरोनाको महामारीका बेलामा एक माना चामल पाएका छैनन्, तर 84 लाखको गलैँचा शीतल निवासमा त्यही बेलामा विद्या भण्डारीलाई जरुरी पर्यो, किन्न लगाउनु भयो, करोडौँको गाडी किन्न लगाउनु भयो। केपी ओलीले प्रधानमन्त्रीले आफू मात्रै होइन, राष्ट्रपतिको पदलाई समेत बदनाम गराउनु भएको छ, गणतन्त्रलाई बदनाम गराउनु भएको छ। आज राजावादीहरू सडकमा आएका छन्। राजावादीहरू सडकमा आउने यो 3 वर्षभित्रै त्यो हिम्मत उनीहरूको कहाँबाट जुट्यो? त्यो हिम्मत जुटाउने काम केपी ओलीका करतुतहरूले, केपी ओलीका दुष्कर्महरूले उनीहरू सडकमा आउने हिम्मत देखाए। यो अवस्था एकातिर छ, अर्कातिर भ्रष्टाचारको अघि तपाईँहरू भन्दै हुनुहुन्थ्यो 70 करोड काभ्रेली जनताले छोडेको कुरा गर्दै हुनुहुन्थ्यो। म बीपी कोइरालाकै उदाहरण दिउँ। कतिपय केपीका मानिसहरूले सामाजिक सञ्जालमा राजनेता भनेर बीपी बराबरकै केपी हो कि भनेको जस्तो एउटा दुष्प्रयत्न गर्नुहुन्छ। बीपी हुनका लागि बीपीको जस्तो सदाचार चाहिन्छ, बीपीको जस्तो नैतिकता चाहिन्छ। केपीको नैतिकताले बीपी हुन सकिँदैन। उहाँहरूले भन्नुहुन्छ बीपी कोइरालाले आफू प्रधानमन्त्री भएका बेला आफ्ना सहोदर भाइ तारिणी प्रसाद कोइरालाले एक दिन नयाँ जुत्ता लगाएर आएको देख्नुभयो। अनि बीपीले सोध्नुभयो, यो जुत्ता कहाँबाट ल्यायो, नयाँ जुत्ता कहिले किन्यौ, कहाँबाट ल्यायो? भाइलाई सोध्नुभयो। भाइले भन्नुभयो मलाई एकजना कसैले उपहार दिए। अनि बीपीले प्रधानमन्त्रीको स्वकीय सचिव, प्रधानमन्त्रीको सहोदर भाइ तिमीले उपहार जुत्ता लगाउने हो भने यो सरकार भ्रष्टाचारतिर जान्छ, यो सरकारका निर्णयहरूमाथि उपहार दिनेहरूको हस्तक्षेप हुन्छ, उपहार दिनेहरूको दबाव पर्छ, त्यसैले तिमीले स्वकीय सचिवबाट राजीनामा गर बीपी कोइरालाले भन्नुभयो र तारिणी प्रसाद कोइरालालाई स्वकीय सचिवबाटै बर्खास्त गर्नुभयो। आज केपी ओली हामीले हेरिरहेका छौँ, दिन दहाडै यो प्रविधिको युगमा गोकुल बास्कोटाले कर्मचारीलाई तल्लो स्तरको गाली गरेर, अश्लील शब्द प्रयोग गरेर गाली गरेर एउटा बिचौलियासँग 70 करोडको बार्गेनिङ गर्दैछन्। 70 करोडको बार्गेनिङ, 70 करोड लिने कुरा खुलस्त भएको छ, देखिएको छ। तर केपी ओली गोकुल बास्कोटालाई बिचौलियासँग मोलमलाई गर्ने गोकुल बास्कोटालाई कारवाही गर्नु त कता हो कता, मन्त्री मात्रै होइन, सांसद मात्रै होइन, एउटा फौजदारी मुद्दा लगाउनु पर्ने व्यक्तिलाई नेपालका सबै राजनीतिज्ञ भन्दा योग्य राजनीतिज्ञ भनेर घोषणा गर्नुहुन्छ। अनि यस्तो केपीले बीपी हुने दिवा स्वप्न देख्नु बेकार हो, व्यर्थ हो। त्यति मात्रै होइन, हिजो मात्रै दीप बस्नेत जेल चलान भएका छन्। अख्तियारको पूर्व आयुक्त प्रधान, पूर्व प्रमुख आयुक्त जेल चलान भएका छन्। कुन केसमा जेल चलान भएका छन् भने बालुवाटारको जग्गा प्रकरणमा जेल चलान भएका छन्। दीप बस्नेतलाई जेल चलान गरिएको छ, यो निकै राम्रो हो। विशेष अदालतलाई धन्यवाद दिन चाहन्छौँ, त्यसका विशेष अदालतका साहसी न्यायाधीशहरूलाई धन्यवाद दिन चाहन्छौँ। सँगसँगै नजरानामा उपहारमा विष्णु पौडेलले 4 आना एकजना व्यापारीबाट, एकजना जग्गा दलालबाट, 4 आना अर्को जग्गा दलालबाट गरेर बालुवाटारमा 8 आना जग्गा लिनुभएको हो कि होइन? हो। त्यो विष्णु पौडेललाई बर्खास्त गर्नु कता हो कता, अर्थमन्त्री बनाएर राज्यको ढुकुटी सुम्पिनु भएको छ र ब्रह्मलुट गर्नका लागि बालुवाटारको जग्गा मात्रै के किन, जति सक्छौ खाऊ, जति सक्छौ तिमी पनि खाऊ, मलाई पनि देऊ, मेरो पार्टीलाई पनि सम्पन्न बनाऊ भन्ने काम गर्नुभएको छ। त्यसैले बीपी हुनका लागि सदाचार चाहिन्छ, नैतिकता चाहिन्छ। म आग्रह गर्न चाहन्छु। त्यसगरी कोरोनाको बेला तपाईहरूले देख्नुभयो, यहाँ पूर्व जाने मानिसहरू पैदलको बाटो, तराई जाने मानिसहरू पैदलको बाटो, हजारौं किलोमिटर पैदल हिँडेर मानिसहरू गइरहेका थिए, पश्चिमतिर गइरहेका थिए। मानिसहरू भारतबाट सिमानामा आएर नेपालमा आएर नेपालले छिर्न नदिएपछि पश्चिम महाकाली नदीमा हाम फालेर पौडिँदै समेत वारी आइरहेका थिए। लाला बाला दुधे नानीहरू बोकेर आमाहरू, बहिनीहरू, भाउजूहरू बडो दुःखका साथ गइरहेका थिए। सरकारमा कुनै पनि खालको संवेदना देखिएन। धेरैजना मानिसहरूले यो बीचमा आत्महत्या गरे। केपी ओलीलाई थाहा छ कि छैन? टाढाको के कुरा गर्ने, किर्तिपुरमा, काठमाडौँको नाकै किर्तिपुरमा सूर्यबहादुर तामाङ भारी बोकेर जीवन गुजारा गर्ने सूर्यबहादुर तामाङ भारी बोक्ने काम नपाएर, खल्तीमा पैसा नभएर, दाल चामलको व्यवस्था गर्न नसकेर नाम्लो सहित ज्यान गुमाए सूर्यबहादुर तामाङले किर्तिपुरमा। अनि बडो दुःखका साथ आफ्ना घरमा फर्किँदै गरेका मानिसहरूको प्रति सहानुभूति देखाउनु त कता हो कता, केपी ओली उल्टै के भन्दै हुनुहुन्थ्यो भने ती मानिसहरू कसरी जान्छन्, सिडिओलाई थाहा हुन्न, गृह मन्त्रालयलाई थाहा हुन्न, ती मानिसहरू कसरी गइरहेका छन्, पत्रकारले थाहा पाउने, फोटा खिचेर देखाउने भनेर व्यङ्ग्य गरिरहनु भएको थियो। हामीले यो कोरोनाका बारेमा पनि सरकारलाई असफल पार्न असहयोग गर्न खोजेको, करोडको कोरोनाको कोष खडा गर्यो। सबैभन्दा पहिले नेपाली काङ्ग्रेसले पार्टीसँग त पैसै कति हुन्छ, तर पनि आफूसँग भएको पैसा 50 लाख पैसा त्यो 50 करोड सरकारले तयार पारेको कोषमा काङ्ग्रेसले जम्मा
यस कार्यक्रमका अध्यक्ष महोदय एवं यस कार्यक्रमका अध्यक्ष महोदय एवं यस काभ्रे जिल्लाका पार्टी सभापति मधु आचार्यज्यू,